आँसु पिउने क्रियाकलाप सरकारको नेतृत्वले गरेको छ। त्यसो हुनाले अहिले तपाईसँगको यो विषय प्रस्तुतिको सिलसिलामा म फेरि दोहोऱ्याएर भन्न चाहन्छु, रासोपा सरकारका प्रधानमन्त्री बालेन्द्र शाह राक्षस हुन्। कसरी भन्दाखेरि चाहिँ नेपालको संविधान 2072 छ, धारा चाहिँ के भनेदेखि 37 ले व्यवस्थित गरेकै छ, प्रत्येक नेपाली नागरिकलाई बसोबासको हक हुनेछ। 2075 सालमा आवास ऐन बनेको छ। त्यो आवास ऐनले जे भनेको छ, पश्चाताप र गम्भीर आत्मालोचनासहित सरकारले त्यो ऐन कार्यान्वयन गर्नुपर्छ, हामी अरू दलहरूले सहयोग गर्नुपर्छ र सुकुम्बासी जनता पीडितहरूले त्यो ऐन कार्यान्वयनको निम्ति झकझक्याउनुपर्छ। त्यहाँ भनिएको छ वास्तविक सुकुम्बासी र गैर सुकुम्बासी व्यवस्थित भित्रको पनि त हुकुमबासी भन्ने चर्चाहरू छन्, छानबिन गर्ने, पहिचान गर्ने र ती ती समूहहरूसँग चाहिँ सरकारको जिम्मेवार टोलीले गएर छलफल गर्ने, परामर्श गर्ने अनि विकल्प तयारी गर्ने अनि रोजगारी, बसोबास र रोजगारीको विकल्प दिलाउने। त्यसो गर्दा नेपालको संविधान धारा 37 कार्यान्वयन हुन्छ।